नमस्ते एन्ड जय मसीह सबैजनालाई। आज चाहिँ न्यु इयर इभमा हाम्रो अनप्लान्ड सेलिब्रेसन। अनि यहाँ चाहिँ बन्दैछ, के भन्छ यसको नाम, यहाँ बन्दैछ आलु चप, अनि यहाँ छ पकौडा, अनि चिकन चिल्ली पनि हामी बनाउन लागेको छौँ होइन। अनि चिकन चिल्ली बनाउने चाहिँ रचु हो, खै रचु? चिकन चिल्ली बनाउने यो हो। अनि आलु चप पकौडा बनाउने चाहिँ म हो। मासुहरू सबै फ्राई गरेर अनि चिकन चिल्लीको लागि यो सबै कटिङहरू गरेर मैले चाहिँ राखिसकेँ होइन। यो सबै मैले काटेको। दिउँसोदेखि आएर म काम गरेको गरेको छु। अनि दुईजना चाहिँ अघि भर्खर आउनुभएको। अनि रमाइलो भइरहेछ। रचु, चिकन चिल्ली बनाउन के के चाहिन्छ ल भन। एउटा प्याज, क्याप्सिकम, चिकन चिल्ली, चिकन, क्याप्सिकम, प्याज चाहियो अनि चिकन चाहिन्छ, चिकन।
गार्लिक चप गरेको अनि मेन केचप।
चिकन। केचप, केचप। बिन्सा दिदीले भन्नुहुन्छ अब हामीले आलु चप कसरी बनाउने। दिदीको काम चाहिँ यही तेल एउटा कराईदेखि अर्को कराईसम्म हाल्ने मात्रै हो दिदीको काम चाहिँ। हामी भित्र हेर्न जाउँ ल, अब भित्र के हुँदैछ भनेर। भित्र चाहिँ यहाँनिर हाम्रो बुवा हुनुहुन्छ।
पुरै जाडो छ, हिउँ परेर टेन्सन भइरहेछ बाहिर, त्यसैले गर्दाखेरि यस्तो लगाएको हो।
टेन्सन भयो। अनि यहाँ हाम्रो भाइहरू चाहिँ क्यारम बोर्ड खेल्दैछन्। यहाँ चाहिँ हामी बिन्ता दिदीको भ्लग हेर्दैछौँ होइन। दिदीहरू पुरा खाँदै हुनुहुन्छ, कस्तो देखिँदै देखेन त हौ। अनि यहाँ हुनुहुन्छ हाम्रो भेना, धेरै समयपछि आउनु भएको छ। सन्चै हुनुहुन्छ भेना? सास फेरिरहनु भएको छ नि? सास चाहिँ फेर्न नछोड्नु है।
सास त फेर्नु परिहाल्छ नि त फेरि।
हाई आरोन, हाई हाई भन न।
गाइजहरू।
चिसो छ?
चिसो छ होइन?
ल, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी। मम्मीको काम चाहिँ बस्ने मात्रै हो। मम्मी बस्नुहुन्छ। मम्मीको काम चाहिँ बस्ने
अनि भ्लग हेर्ने।
अनि एकछिनमा खाने होइन। ल, यहाँ चाहिँ पुरा इँटा तताई तताई हुँदैछ। इँटा चाहिँ किन तताउनु?
इँटा तताउनु भनेको चाहिँ यो ठुलो ओखती हो क्या, दबाई।
ओखती?
हाम्रो पहिलाको जमानाको पहाडमा हुँदाखेरि चाहिँ पेट कट्टी भयो, आउ पऱ्यो भने चाहिँ इँटा तताएर चाहिँ पोको पारेर चाहिँ बसिन्थ्यो क्या।
इँट।
अब अहिलेको जमानामा भनेको चाहिँ के भन्छ? चट। अहिलेको जमानामा चाहिँ के भन्छ? पानी तताएर के भन्छ त? Hot bag. Hot bag section. हाम्रो पहिलाको जमानामा चाहिँ इँटा तताउने चलन थियो क्या।
ए, ल ल, ठिक छ त्यसो भए। अब यहाँ पुरा कुकिङ कार्यक्रम हुन आँटेको छ होइन। कुकिङ, कुकिङ, कुकिङ। म चाहिँ हेर्ने, भिडियो बनाउने काम चाहिँ मेरो हो। अनि यहाँ तेलहरूमा अब के पकाउन आँटेको छौँ हामीले, के अरे यसको नाम? आलु चप। चाहिँ पकौडा पाकिसकेको छ। एन्ड किचनको हालत चाहिँ यस्तै छ है, अभोइड गरिदिनु होला। यहाँ आलु चप पाक्दैछ। यसमा के छ? चिकन चिल्ली। यसो खोल्न मिल्छ? ए हो। अनि यहाँ छ आलु चप, यहाँ र त्यहाँ। बुवा फोन चलाइरहनु भएको छ। रचु चाहिँ यहाँ भाँडा माझ्दैछ। अब म चाहिँ यहाँ अचार बनाउन आँटेको, अचार सबैभन्दा महत्त्वपूर्ण काम।
सङ्गतिको सुरुवात चाहिँ हाम्रो निकीले, अब निकीको हातमा दिन्छु। अब निकीले सङ्गति सुरु गराउँछ। आगामी दिनहरूमा तपाईँले उहाँहरूलाई सकुशल र चङ्गाइ राख्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। साथसाथै मेरो छोरीहरूलाई, छोराछोरीहरूलाई तपाईँको हातमा सुम्पिन्छु र पिता परमेश्वर, त्यसै गरेर पिता परमेश्वर, छोरी ज्वाइँहरूलाई म तपाईँको हातमा सुम्पिन्छु, नाता नातिनीहरूलाई तपाईँको हातमा सुम्पिन्छु पिता परमेश्वर, उनीहरूको
हाम्रो प्लेटमा चाहिँ चिकन चिल्ली, पोर्क, भुजा, पकौडा, आलु चप छ। अनि हामी सबैजना खाँदैछौँ। यहाँ बसिरहनु भएको छ मम्मी, एक्साइटेड हुन्छ मम्मी खानलाई। अब।
म चाहिँ यहाँ भुजा हालेको हालै छु।
बुवालाई चाहिँ
आधी घन्टा भइसक्यो।
अनि यहाँ बसिरहेछौँ। बिन्सा दिदी चाहिँ यहाँ हाम्रो छोटो डनलाई एलेक्सामा लगाइदिँदै हुन्छ। ह्याङ भएको छ हौ त्यो। अब मामा।
तिमी मेरो महान, तिमी मेरो सबै थोक।
ल जा त, I love you पनि भनिदिनु न त नि।
I love you, my wife.
ल mummy, I love you too भनिदिनु न त अनि।
एक्साइटेडले गर्दाखेरि मान्छेको बाढी नै बन्द हुन्छ, यो कुरो याद गर।
त्यही भएर चाहिँ मम्मीले कसले भेट्छु भनेको थियो भन्नुभएको। अन्त आज कसलाई भेट्न जान आँट्नु कुरा गर्नुभएको थियो।
माने तिमीले कस्तो मलाई एक शब्दले सरप्राइज गराइदियो।
बुवालाई तर्सेको बाडुली नै रोक्यो होइन?
सातो कुद्दै उठ्दा त त्यसले गर्दा बाडुली नै रोक्यो।
भेना, बुवा र मम्मीको कुरा कस्तो लाग्दैछ तपाईँलाई? खतरा लाग्दैछ? आशिष, आमा बुवाको कुरा कस्तो लाग्यो त? ठिकै। उसको फेरि अर्कै हुन्छ।
उसको तालमेलै अर्को हुन्छ।
अब अर्को दिदी आउनुभयो यहाँनिर अब गम कि गम खानको लागि होइन?
यता हेर न। खुसी लाग्दैछ क्या। उमेर पनि बढी भइसक्यो र पनि माया घटेको छैन।
अब अन्त।
खतरा भएर ज्वाइँबाट खतरा शब्द आयो हो।
बिन्सा दिदी अब यहाँ खतरा भएर बस्नु थाल्नु भइसक्यो। सबैजनाले धेरै खान आँट्नु भएको छ, म चाहिँ यति मात्रै खान आँटेको छु डाइटिङ गरेर। ल लास्ट एकचोटि सबैजना ह्याप्पी न्यु इयर भनिदिनु ल। 1, 2, 3।